तपाईँहरूकै समितिमा पनि निकै धेरै चर्चा भएको, निकै धेरै आवाज उठिराखेको विषय, तपाईँहरूकै समितिका सभापति ऋषिकेश पोखरेल उहाँको श्रीमतीको विषय अञ्चलाको भइरहेको
एउटा चिज अब यसरी बुझौँ यसलाई चाहिँ, यसलाई के बुझौँ भने, कसरी बुझौँ भने, यो देशमा नेकपा एमालेका कार्यकर्ताहरू मात्रै बसेका छैनन्, होइन? उहाँहरूलाई त के किन चाहिँ एउटै मुद्दामा, उस्तै प्रकृतिको मुद्दामा हिजो के भयो, हिजो के भयो, अनि उहाँहरूलाई ढुक्क लागेको छ यो देशमा एमाले मात्रै छ भन्ने लागेको छ नि त। होइन, आम नागरिक छन् यो देशमा, आम जनता छन्, उनीहरूले मूल्याङ्कन गरेका छैनन्। एउटै विषयको चिज कहाँ हो हराएर फुत्त अदालत छिरेर हिजै सक्यो। अनि त्यो भने के एमाले मात्रै छ भने हो क्या? होइन, एमाले मात्रै छैन यो देशमा।
अरू पनि छन्,
बुझ्दै हुनुहुन्छ, एमाले घट्दैछ त्यही देखेर बुझ्दै हुनुहुन्छ।
जस्तो नि मानिलियो त्यो सहकारीको विषयमा यहाँहरूले सरकारलाई एउटा सुझाव प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको थियो।
हो, कहाँ सुन्छ यो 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 यो
आज होइन, आज जस्तो तपाईँको पार्टी सभापति रवि लामी सभापतिले पनि आज रवि लामिछानेले भन्नुभयो कि मलाई बाहिर बसेर नै म सहयोग गर्छु, मलाई त्यो खालको मौका दियोस् श्रीमान भन्नुभयो।
सभापतिले पनि भन्नुभयो, इजलासमा उभिएर भन्नुभयो,
हो। अब
रवि लामिछाने बाहिर आउनु भएन भने चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई अगाडि बढाउन सक्नुहुन्न, दबाब दिन सक्नुहुन्न?
किन नबढाउने? यस्तो नि त, यो विषय उठान हुनुभन्दा पहिला नै जलेश्वर बैठकमा यो सहकारी पीडितका रकमहरू अपचलनका यी विषयहरूलाई समाधान गर्नका लागि भनेर समस्त सहकारीको विषय समस्या यो समाधान गर्नको लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बुझा त पोहोर जलेश्वर बैठकमा हो नि। यो सरकार कहाँ छ? मैले अस्ति कता हो भनेको थिएँ, सरकार छ कहीँ छ? सरकार एक ठाउँ मात्रै छ, रवि लामिछानेसँग मात्रै छ, अन्त कहीँ पनि छैन सरकार। सरकार छ जस्तो लागेको छ कसैलाई? छ। पत्रकार साथीहरू त यो ल त छ त, तपाईँहरूलाई सोधे छैन सरकार, यहाँ मात्रै छ, पार्टी सभापति रवि लामिछानेसँग मात्रै छ सरकार, सरकार छैन।
एउटा कुरो मानिलिउँ, यदि रवि लामिछाने मानिलिउँ पूर्वपक्षको लागि भित्र जानुभयो भने तपाईँहरू जुन एक ढिक्का हुनुहुन्छ नि, बाहिर हल्ला चले जस्तो गुट या उपगुटमा रास्वपा
जाँदैन, हुन दिँदैनौँ, जाँदैन र होइन। समाचार जस्तो कार्यवाहकको सन्दर्भमा कति हेडलाइन बने, ए के छ रे के छ रे, हामीले भएन र कार्यवाहक सभापतिको विषय टुङ्गिया छ, अब संसदीय दलको निक्लिया छ, ए समाचार यस्तो छ रे उस्तो छ रे, त्यो पनि हामी टुङ्ग्याउँछौँ। यो अभियान हो, तपाईँले भने जस्तो चाहिँ हुँदैन होइन। हामी अन्तिम चरणको आशा यहाँ सम्मानित अदालतको आशामा छौँ। अभियान मजासँग निरन्तर चल्छ।
तपाईँहरू पनि सरकार गठबन्धन फेरिने रस्साकसीसँगै फेरि खुट्टा उचालेर बस्नु भएको छ भन्ने चर्चा सुरु भएको छ।
कसले भने? तपाईँले भने।
चर्चा भयो अरे।
अनि चर्चा गरे कसले? तपाईँहरूले गरे। हामीले त उठ सरकारमा गए हामी हो, हाम्रो खुट्टा उचाल लेखाइ नि आइछ, तपाईँले गरेको कुरा नि हो त।
सरकारमा जाने कि नजाने, गठबन्धन त अब भत्किँदैछ अरे अहिलेको अवस्थामा।
नजाने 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 भनेर भने हाम्रो राष्ट्रिय भेलाबाट पार्टी सभापतिज्यूले भन्नुभयो नजाने नजाने, यो
ए भनेको नयाँ परिस्थिति बन्यो, नयाँ समीकरणको सम्भावनाहरू बन्यो भने पनि नजाने, कुनै हालतमा नजाने
नजाने नजाने,
84 भन्दा अगाडि तपाईँहरू सरकारमा जानुहुन्न, पक्का
त्यो धैर्यता राख्ने, अब
निश्चित?
राख्ने। अब
भनेको 84 भन्दा अगाडि जाँदै जानुहुन्न होइन सरकारमा?
कस्तो लैजान खोज्नु भयो भने म जान्न भनेको छु, तपाईँहरू लैजा नजाने त नि।
पर्खाइ
आदेशको पर्खाइमा छौँ। 83 दिन भयो आज, 83 दिनसम्ममा हामीले राजनीति प्रतिस्रोत हो यो भनेका चिजहरू हरेक दिन जसो प्रमाणित हुँदै प्रमाणित हुँदै प्रमाणित हुँदै गए। आज सम्मानित अदालतले, आम नागरिकले, विद्युत वर्गले, यो राज्यले कसरी प्रतिस्रोत साँचेको थियो भनेर बहस गरिरहँदा आज सम्मानित अदालतले यसलाई प्रमाणित पक्का गर्नेछ, आशावादी छौँ।
के सोची खै भन्नु न।
के छ तपाईँहरूलाई के लाग्छ? धरौटी तिनवटा आदेशमध्ये कुन आदेश आउन सक्ने सम्भावना के छ?
हामीलाई त आज नै सबै कुराहरू त्यो तिनवटा मध्येको मुद्दा नै आज नै फर्छुट भएर आइदिए हुन्थ्यो भन्ने अपेक्षा छ। तर सम्मानित अदालतको आदेश हामीले आशा गरे जसरी नै आउँछ।
होइन, उहाँले भन्नु खोज्नु भयो मेबी यस्तो हुनसक्छ, सामान्य तारिक अथवा
प्रहरीले तारिक धरौटी
हो,
धरौटी
धरौटीमा अथवा हाजिरी जवानी के चाहिँ
अहिले त्यसको आकलन नगरौँ, एकैछिन पछाडि त छ, अहिले आकलन नगरौँ। तर हाम्रो अपेक्षा त मुद्दा सबै नै फर्चुट भएर आइदिए हुन्थ्यो भने।
प्रहरीले सरकारी वकिलमा मुद्दा दायर गर्दै गर्दा उसले एउटा लेखेको छ, यदि रवि लामिछाने छुटी जाने अवस्था भयो भने पुनः प्रहरीलाई नै बुझाउनु। के हुन्छ अन्य ठाउँको?
त्यो काठमाडौँको विषयको कुरा गर्नुभयो होला, त्यो होला। प्रक्रियामा भएका विषयहरूमा प्रक्रियालाई सहजीकरण कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा पार्टी सभापतिज्यूले इतिहासमा दर्ज हुने गरी एउटा नजिर स्थापित गर्नुभएको छ। अदालती प्रक्रियालाई त हामीले कहाँ सहजीकरण गरिहाल्छौँ नि। यो त र यसै गरी मैले धेरै ठाउँमा भनेको छु, यसै गरी यस्तै गरी 47 साल यताका काण्डहरू लौ न लौ न सबैले अब बहस निकालौँ न, यसै गरी यो सहजीकरण इतिहासमा दर्ज भएको छ। अदालती प्रक्रियालाई पार्टी सभापतिज्यूले जसरी सहजीकरण गर्नुभएको छ यो नजिर दर्ज हुन्छ इतिहासमा।
भनेको रास्वपाको तर्फबाट आज जुलुस निस्किन्छ
अहिले त्यस्तो हामीले केही निर्णय त्यस्तो गरेका छैन, छैन, छैन।
छैन।
जस्तो त्यो
किन लैजान खाने? हस्।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी कास्कीमा छौँ। कास्की स्थित जिल्ला अदालत, कास्की जिल्ला अदालत बाहिरपट्टि परिसरभन्दा थोरै बाहिर मेन रोडमा छौँ। यति बेला सुरक्षा व्यवस्था देख्न सक्नुहुन्छ, अत्यन्तै कडा गरिएको छ। सुरक्षाकर्मी आदरणीय व्यक्तिहरू यति बेला देख्नुहुन्छ, त्यहाँनिर ब्राकेटहरू राखेर यता त्यहाँदेखि यतापट्टि जहाँ अदालतको मेन गेट छ त्यतापट्टि आउनको लागि चाहिँ सर्वसाधारण नागरिकहरूलाई चाहिँ घुमेर जान भनिराख्नु भएको छ। यो बाटो आउन प्रयोग गर्न निषेध गरिएको छ यति बेला।
तपाईँले बहस पनि सुन्नुभयो, बहसभित्र बस्नुभयो, के आउला त भन्ने के आकलन के भन्न मिल्छ अथवा त्यो त
त्यो आफ्नो प्रक्रिया होला। होइन, बहस अन्तिम अवस्थामा थियो। वादी प्रतिवादीहरूका वकिलहरूले बोलिसक्नु भएको थियो, सरकारी वकिलहरूले बोलिसक्नु भएको थियो, सहकारी पीडितहरूको तर्फबाट राखिएको वकिलहरूले बोलिसक्नु भएको थियो, सरकारी वकिलका केही वकिलहरूको आज बहस सुनियो। सँगसँगै प्रतिवादी बनाइएका र सहकारी पीडितका नि केही कुराहरू आंशिक रूपमा केही छुटेको छ भने भन्नुहोला भनेर श्रीमानले इजलासमा त्यो समय दिनुभएको थियो। छुटपुट कुराहरू राख्नुभयो। पार्टी सभापतिले एउटा कुरा चाहिँ क्लियरली राख्नुभयो, म सामान्य हाजिर जमानी छुटिसकेपछि प्रत्येकचोटि अदालतमा आउँदा श्रीमान म सहकारी पीडितहरूका पक्षमा के कति काम भयो भनेर म विवरण सुनाउने गरी आउनेछु श्रीमान। यस कारणले गर्दा इजलासले मलाई सामान्य हाजिर जमानी छोडेको खण्डमा म सहकारी पीडित पक्षमा म बोल्नेछु भन्ने कुरा उहाँले एउटा अभिभावकत्व, उहाँले एउटा राज्यको पूर्व गृह उप प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्थ्यो केही समय अगाडिसम्म, उहाँले आफ्नो जिम्मेवार अभिव्यक्ति दिएर सहकारी पीडितहरूको पक्षमा काम गर्ने कुरा पनि इजलासमा व्यक्त गर्नुभएको छ। जो आम नेपाली जनताहरू देश विदेशमा रहनुभएका मान्छेहरूले यो प्रतीक्षा गरिरहनु भएको छ। प्रतीक्षा घडी केही समय सम्पन्न हुनेछ, त्यो घडी पुरा हुनेछ र अदालतबाट आदेश आउनेछ। आदेश मूलभूत रूपमा तीनवटा मध्ये एउटा आदेश आउने हो, त्यो भनेको सामान्य हाजिर जमानीमा या त धरोटीमा या त पूर्वपक्षमा भन्ने छ भने केसको प्रकृति हेर्दा, अदालतको बहस हेर्दा जहाँसम्म लाग्छ हाजिरी जमानी या सामान्य धरोटीमा, केही धरोटीमा प्रतिवादी बनाइएका रवि लामिछाने लगायत टिमलाई कास्की जिल्ला अदालतले रिहा गर्नेछ र धरोटीमा आदेश आइसकेपछि मुद्दा धरोटी तोकिसकेपछि थप मुद्दा अगाडि बढ्नेछ।
भनेको यो तपाईँले बाहिरको परिदृश्य, यो दृश्य पनि देख्नुभयो, प्रहरीको तैनाती अझ बढ्दै गएको छ, भर्खरै मात्र सशस्त्रको अझ एक ट्रक गाडी आएको छ। यो बाहिरको यो दृश्य देख्दाखेरि, यो आकलन गर्दाखेरि यसलाई कसरी लिनु भएको छ?
जुनसुकै आदेश आए तापनि यसका क्रिया प्रतिक्रियाहरू हुन्छन्। केही यो विषय अलि चासोको विषय रहेको छ। सहकारी पीडितका विषयहरू छन्। जीवी राई जो अध्यक्ष हुनुहुन्थ्यो, फरार अभियुक्त हुनुहुन्छ उहाँ लगायत हामीले राज्यले प्रतिशोध साध्यो भनिरहेका छौँ। यस कारणले गर्दाखेरि यो आदेश अलि महत्त्वपूर्ण छ। त्यसकारण पुलिस प्रशासनले शान्ति सुरक्षाका निमित्त यो किसिमको तयारी गरेको हुनसक्छ। यसमा हामीले अन्यथा लिइरहनु पर्दैन, किनकि यो विषय राष्ट्रव्यापी चर्चाको विषय हो। यो आदेशको महत्त्वपूर्ण अर्थ छ। त्यस कारणले गर्दाखेरि हुन सक्ने सम्भावित हुलदङ्गा आन्दोलनलाई शान्तिपूर्ण तरिकाले गर्नको निमित्त यो किसिमको तयारी भएको हुनसक्छ। यसका पछाडि अन्य कारण छ जस्तो लाग्दैन, किनकि शान्ति सुरक्षा दिनु प्रशासनको, पुलिसको दायित्व हो। यसकारण उहाँहरूले त्यसकारण गरिरहनु भएको छ भन्ने मेरो बुझाइ हो।
भनेको भर्खरै मात्र हामीले देख्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति डिपी अर्याल, यसै गरी दीपक बोहरा आउनु भएको छ। रास्वपाका नेताहरू अहिले को को यहाँ आउनुभयो, उहाँहरूले के आकलन गरिरहनु भएको छ अथवा तपाईँहरूले कस्तो खालको आकलन गरिरहनु भएको छ यस विषय?
कार्यवाहक सभापति डिपी अर्यालज्यू र रास्वपाका विभिन्न नेताहरू, मान्यज्यूहरू, सांसदहरू हुनुहुन्छ। रास्वपाका नेता कार्यकर्ता सँगसँगै शुभचिन्तक शुभेच्छुकहरू यतिखेर पोखरामा, कास्कीमा रहनुभएको छ। जे आदेश आए तापनि त्यो आदेश प्रकार पछाडि कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा यहाँले हेर्न सक्नुहुन्छ। यहाँ हामीले अन्तर्वार्ता गरिरहँदाखेरि पनि कार्यवाहक सभापतिलाई यहाँले कास्की जिल्ला अदालतको गेट परिसरमा देख्न सक्नुहुन्छ। सँगसँगै सहकोषाध्यक्ष दीपक बोहराले पनि देखिरहनु भएको छ। मान्यज्यूहरू पनि मैले बिहान पोखरामा सविता गौतम लगायत, बिन्दा कठायत लगायत मैले विराज भक्त श्रेष्ठ मान्यज्यूहरूलाई पनि भेटेँ। पार्टीका नेताहरू आउनुभएको छ। मान्य डिपी अर्यालज्यू हाम्रो अहिलेको कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको छ भने विभिन्न नेताहरू प्रमोद नेउपानेहरू लगायतका पार्टीका नेताहरू देख्न सक्नुहुन्छ। शुभचिन्तक शुभेच्छुकहरू पनि छन्, पार्टीका नेता कार्यकर्ताहरू छन् भने विभिन्न पक्षहरूबाट यो मुद्दालाई चासो दिइरहनुभएका व्यक्तिहरू पोखरामा यदि आएर देख्न सक्नुहुन्छ। यहाँले परिदृश्यमा पनि देखिरहनु भएको छ। स्वाभाविक रास्वपाका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति छ।
भनेको अब अन्तिममा जस्तो हिजो मात्रै एउटा केस, यो सहकारी प्रकरणको जो सञ्चालक नै हुनुहुन्छ ऋषिकेश, बहुप्रतीक्षित थियो त्यो पनि, ऋषिकेशको पत्नी अञ्जनालाई 10 लाख धरौटीमा छोड्ने सम्मानित अदालतले जुन आदेश गरेको छ र अब त्यसलाई हेर्दाखेरि पनि विभिन्न खालबाट टिका टिप्पणी अथवा आकलन भइरहेको छ।
हो
यद्यपि सम्मानित अदालतले दिएको फैसला सबैले सर्वमान्य हुन्छ र उहाँहरूले ऋषिकेशलाई पनि चिन्नुहुन्न र रवि लामिछानेलाई पनि चिन्नुहुन्न, जो बिचको हुनुहुन्छ। यद्यपि यो घटनालाई, यो प्रकरणलाई अपेक्षा रूपमा हेरिरहनु भएको छ। यसले हेर्दाखेरि समग्रमा यो केस र त्यहाँ हेर्दा के पाउनु भएको छ अथवा आकलन के गर्न सकिन्छ?
लेखा समितिको सभापति जो ऋषिकेश हुनुहुन्थ्यो, उहाँको श्रीमतीको मुद्दा रहेको थियो। उहाँ प्रत्यक्ष ऋणी हो, ऋणी को विषयमा इस्यु रहेको थियो। त्यसमा उहाँ फरार अभियुक्तको रूपमा हुनुहुन्थ्यो। तर हिजो काठमाडौँ जिल्ला अदालतमा हिजो नै उपस्थिति भएर, हिजो नै बयान भएर, हिजो नै थुन्चेको बहस भएर उहाँलाई हिजो नै आदेश आएको छ कि 10 लाख धरोटीमा उहाँ रिहा हुनुभएको छ। मलाई खुसी लाग्यो, नेपालको कानुनी प्रक्रिया यति फास्ट ट्र्याकमा हुँदो रहेछ, यति फास्ट ट्र्याकमा भएको राम्रो हो। यद्यपि रवि लामिछानेको लगायत केसमा यति फास्ट ट्र्याक किन भएन? केसको गम्भीर्यता हेर्ने हो भने योभन्दा जटिल केस त्यो थियो होला, किनकि त्यहाँ फरार अभियुक्त हुनुहुन्थ्यो, उहाँ प्रत्यक्ष ऋणी हुनुहुन्थ्यो र लेखा समितिको सभापतिको श्रीमती पनि हुनुहुन्थ्यो। मलाई लाग्छ न्यायालय, अदालत, शक्ति केन्द्र सरकारबाट निर्देशित छैन। यद्यपि हिजोको फास्ट ट्र्याकमा त्यो फैसला आउनु र काहीँ चाहिँ यति लामो लेन्दी प्रक्रिया हुनु, यद्यपि फास्ट ट्र्याकमा आउनु हुँदैन भन्ने कुरा होइन, आयो, तर काहीँ कतै यो सभापति रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई प्रतिवादी बनाएको यो केसमा पनि यतिकै फास्ट ट्र्याकमा कानुनी उपचार भइदिएको भए, यो किसिमको आदेश आइदिएको भए राम्रो हुन्थ्यो।